दर्शकवृन्द नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ टुडे न्युज नेपाल। कृपया पूरा जानकारी पाउन भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै रहेको घन्टीलाई दबाउन नबिर्सनुहोला र हाम्रो मेहनतको लागि यो भिडियोलाई लाइक गरेर सेयर गरेर तपाईहरुको आफ्नो विचार कमेन्ट बक्समा लेख्नुहोला। प्रतिबन्धित नेत्रविक्रम चन्द नेतृत्वको विप्लव समूहले सुरक्षा निकायप्रति आक्रमण गर्ने पार्टीको नीति नरहेको बताएको छ। सङ्खुवा सभामा समूहका नेता, कार्यकर्ता र नेपाल प्रहरी बीच गोली हानाहान भएको घटनाबारे विज्ञप्ति जारी गर्दै समूहका प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्डले सुरक्षाकर्मीमाथि आक्रमण गर्ने नीति नरहेको बताएका हुन्। सङ्खुवा सभाको चैनपुर 4 मैदानी स्थित एक घरमा जिल्ला सेक्रेटरी युवराज राई बसेको सूचना पाएपछि जिल्ला प्रहरी कार्यालयको टोलीले छापा मारेको थियो। त्यसक्रममा घर पछाडिको जंगलमा रहेका राई सहितका समूहले प्रहरीलाई लक्षित गरेर फायरिङ गरेको भनिएको थियो। तर समूहले भने घटनामा दोहोरो भिडन्त नभएको बताएको छ। प्रकाण्डले भनेका छन्, यसरी नक्कली भिडन्तको आवरणमा सर्वसाधारणमाथि दमन चलाउने कार्य असाध्यै निन्दनीय छ। देशको वर्तमान संवेदनशील अवस्थाको गहन विश्लेषण र नयाँ नीति तर्जुमा गर्ने बारे अध्ययन भइरहेको स्थितिमा भएको घटनाले पार्टीलाई गम्भीर बनाएको समेत प्रकाण्डले बताएका छन्। विज्ञप्तिमा अगाडि भनिएको छ, सुरक्षा निकायप्रति कुनै आक्रमणको नीति नरहेको अवस्थामा पनि परिस्थितिलाई उक्साउने, उत्तेजित बनाउने र दमन गर्ने नीति राज्यले कायम राखेमा सशक्त प्रतिरोध गरिने विषय समेत सम्बन्धित समयमा जानकारी गराउँदछौँ। रौतहटको चन्द्रनिगापुरमा एउटै नम्बर प्लेटका दुईवटा गाडी भेटिएका छन्। चन्द्रनिगापुर चोकमा कुमारी बैंक अगाडि रोकिएको अवस्थामा बा 17 च 9365 नम्बरको स्कर्पियो गाडी फेला परेको हो। दुईवटा गाडीमध्ये एउटा सेतो रङको र अर्को सिल्भर रङको रहेको छ। एउटै नम्बरको दुईवटा गाडी देखेपछि स्थानीयले प्रहरीलाई खबर गरेपछि प्रहरीले दुवै गाडीलाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। सोमध्ये सिल्भर रङको गाडीको बिलबुक तथा कागजात साथमा रहेको तर सेतो रङको गाडीको केही पनि कागजात फेला नपरेको र चालक पनि फरार रहेको प्रहरीले जनाएको छ। सेतो गाडी लक गरेको अवस्थामा प्रहरीले गाडी मिस्त्रीको सहायताले लक खोलेर इलाका प्रहरी कार्यालयमा ल्याएको थियो। सिल्भर रङको गाडी सर्लाहीको बागमतीमा रहेको टी गार्नेट रिसोर्टको नाममा रहेको रिसोर्टका कर्मचारी रोशन लामाले बताउनु भएको छ। आफूहरूले काम विशेषले सो गाडी लिएर चन्द्रनिगापुरमा आउँदा आफ्नै गाडीको नम्बर प्लेटकै अर्को गाडी पनि फेला परेको लामाले बताउनु भएको छ। अर्को गाडीको बारेमा थप अनुसन्धान भइरहेको र सो गाडी भारतबाट चोरी गरेर ल्याएर नेपाली नम्बर प्लेट हालेर चलाइरहेको हुन सक्ने प्रहरीले आशंका गरेको छ। रौतहटका विभिन्न स्थानमा भारतबाट चोरीको गाडी ल्याएर नेपाली नम्बर प्लेट राखेर चढ्ने गरेको पाइएकोले प्रहरी चेकिङमा जोड दिनुपर्ने स्थानीयहरूको भनाइरहेको छ। बङ्गलादेशबाट खरिद गरिएको 50,000 मेट्रिक टन रासायनिक मल पुस अन्तिम सातामा नेपाल आइपुग्ने भएको छ। यही पुस 2 गते दुई सरकारबीच G2G मार्फत रासायनिक मल खरिदको सम्झौता भएको थियो। मल खरिदको जिम्मा पाएको कृषि सामग्री कम्पनीले शुक्रबार सिद्धार्थ बैंकमा एलसी खोल्न पत्र पठाएको जानकारी दिएको छ। नेपालमा एलसी खोलेको जानकारी गराएपछि बङ्गलादेशको कम्पनीले एलसी खोलेर मल खरिदको तयारी गर्ने जानकारी आएको कम्पनीका प्रबन्धक सञ्चालक नेत्रबहादुर भण्डारीले जानकारी दिनुभएको हो। उहाँका अनुसार दुवै देशले एलसी खोलेको 15 दिनभित्रमा मल खरिद सुरु हुनेछ। पछिल्लो 24 घण्टामा थप 481 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 3828 जनामा नमुना परीक्षण गर्दा उनीहरूमा संक्रमण पुष्टि भएको हो। यो सँगै कुल संक्रमितको संख्या 2,58,000 पुगेको छ। उनीहरूमध्ये 2,49,863 जना संक्रमण मुक्त भएका छन् भने 1825 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। हाल देशभर 6,493 जना सक्रिय संक्रमित रहेका छन्। मङ्सिर 28 गतेदेखि काठमाडौँ आएर न्यायका लागि लडिरहेका सर्लाहीका उखु किसान गगनदेव राईको 2 बिघा खेत लिलामी हुनबाट जोगिएको छ। सामाजिक अभियन्ताहरूले जुटाएको सहयोग र चिनी मिलले तिरेको पैसाले धितो लिलामी नहुने निश्चित भएको अभियन्ता नवीन यादवले बताउनु भएको छ। आइतबारसम्म गगनदेवले खातामा 5,55,000 रुपैयाँ जम्मा भएको छ। अब लिलामी हुँदैन, यादवले भनेका छन्। अन्नपूर्ण चिनी मिलबाट 2,51,000 र सहयोग स्वरूप 2,64,000 रुपैयाँ जुटेको उनले जानकारी दिनुभएको हो। यादवका अनुसार कृषि विकास बैंकको मंगलगौवा शाखाले ऋण नवीकरण गरेर किस्ता लिन थाल्ने र अब लिलामी रोकिने जानकारी गराएको छ। मिलबाट आफ्नो बक्यौता रकम पाउनुपर्ने माग राख्दै माइती घरमा धरना बस्दै गर्दा बैंकले 3 साता समय दिएर सर्लाहीको बर्खा स्थित घरमा पत्र पठाएको थियो। गगनदेवले आफ्नो जग्गा लिलामी रोक्न कृषि विकास बैंकलाई 9 दिनभित्रमा 9 2,50,000 रुपैयाँ बुझाउनु पर्ने थियो। गगनदेव राईको परिवारको आम्दानीको स्रोत नै उखु खेती हो। उनको परिवार 4 बिघा खेतमा उखु लगाउँथे। त्यसबाट आएको रकमले गगनदेवको 10 जनाको परिवारको गर्जो टार्दै आएका थिए। राईको परिवारले जिल्लाकै अन्नपूर्ण र महालक्ष्मी सुगर मिललाई वार्षिक 600 मेट्रिक टन उखु पुर्याउँथे। पछिल्ला वर्षहरूमा उखु मिलले बदमासी गर्न थाले। उखु लगेपछि पैसा पाउन गाह्रो हुन थाल्यो। उनले अन्नपूर्ण चिनी मिलबाट 3 लाख भन्दा बढी रुपैयाँ पाउन बाँकी थियो। मिलले दिएपछि तिरौला भन्दै घर खर्च चलाउन स्थानीय साहुबाट 36% ब्याजमा उनले ऋण लिएका थिए। मिलबाट पैसा आएन, ऋणको सावा र ब्याज बढेर 7 लाख नाग्यो। स्थानीय ऋण महँगो भएपछि राईले त्यही उखु लगाएको खेत धितोमा राखेर 10 लाख रुपैयाँ कृषि विकास बैंकबाट ऋण निकाले। अहिले सोही ऋण चुक्ता नगरेको भन्दै बैंकले लिलामी प्रक्रिया अगाडि बढाएको थियो। गगनदेवको खेत लिलामीबाट जोगाउन उनको बैंक खाता नवीकरण गरिएको र केही सहयोग पनि जम्मा हुन थालेको सामाजिक अभियन्ता यादवले बताउनु भएको छ। सहयोग स्वरूप शुक्रबारसम्म 2,64,000 रुपैयाँ खातामा जम्मा भएको पनि उनले जानकारी दिएका छन्। सरकारले कोरोना भाइरसको संक्रमण घटेको भन्दै निजी अस्पतालहरूलाई कोरोना अस्पतालको सूचीबाट हटाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले पछिल्लो समय संक्रमण एकदम कम भएकाले निजी अस्पतालहरूलाई तत्काल कोभिड अस्पतालको सूचीमा राख्ने काम स्थगन गरिएको जानकारी दिनुभएको हो। मन्त्रालयले संक्रमितको उपचारका लागि देशभर झण्डै 30वटा निजी अस्पताललाई कोभिड अस्पतालमा सूचीकृत गरेकोमा अब उक्त सूचीबाट सबै अस्पताललाई हटाइएको गौतमले बताउनु भएको छ। केही समयलाई स्थगन गरिएको हो, फेरि संक्रमण बढ्यो भने उहाँहरूको सेवा लिनुपर्छ उनले भनेका छन्। प्रवक्ता गौतमले अहिले संक्रमितहरूको उपचार गर्नलाई सरकारी अस्पतालमै बेड खाली रहेको भन्दै तत्काल निजीको आवश्यकता नपरेको बताएका छन्। तर मेडिकल कलेजहरूलाई भने कोभिड अस्पतालको सूचीमा यथावत राखिएको छ। अब निजी अस्पतालहरूले संक्रमितको उपचार गरे पनि त्यसको खर्च सरकारले बेहोर्ने छैन। यसअघि कोभिड अस्पतालका सूचीकृत निजी अस्पतालमा उपचार भएका संक्रमितहरूको खर्च मन्त्रालयले बेहोर्दै आएको थियो। अब भने मन्त्रालयले पुस 12 गतेसम्म भर्ना भई 10 दिनसम्म उपचार गराउनु पर्ने संक्रमितको उपचार खर्च मात्र शोध भर्ना गर्ने जनाएको छ। यो सँगै अब मन्त्रालयले मेडिकल कलेज सहित सरकारी अस्पतालहरूलाई मात्र कोभिड अस्पतालको सूचीमा राखेको छ। अब यी अस्पतालमा मात्र उपचार गराइएका संक्रमितहरूको खर्च सरकारले बेहोर्नेछ। सरकारले लक्षणसहितका संक्रमितको उपचार निशुल्क गर्दै आएको छ। बीचमा संक्रमितको उपचार स्वयं व्यक्तिले गर्नुपर्ने निर्णयको सर्वत्र आलोचना भएपछि सरकार निशुल्क उपचार गर्ने कुराबाट पछि हटेको हो। बीचमा संक्रमितको उपचार स्वयं व्यक्तिले गर्नुपर्ने निर्णयको सर्वत्र आलोचना भएपछि सरकारले सशुल्क उपचार गर्ने कुराबाट पछि हटेको हो। उक्त निर्णयलाई केही दिनमै उल्टाउँदै सरकारले लक्षणसहितका संक्रमितको भने निशुल्क उपचार गर्ने भनेको थियो।